ओ यहीँबाट हेर्न, अलि यताबाट हेर्न, मैले बिस्तारै यहाँबाट चार्ज गर्न खोजिरहेको हो खास चाहिँ।
हामी यति बेला बागलुङ र रुकुमको सिमानामा छौँ। यता चाहिँ रुकुम पर्छ, अब जस्ट यता चाहिँ अब यो बागलुङ पर्यो। हामी मेरो पछाडि देख्न सक्छौँ एउटा डाँडो छ माथि। हामी यहाँ अब थोरै सुटिङ बाँकी छ, गाह्रो साह्रै गाह्रो बनाएको छ। त्यो ठाउँमा सुटिङ गर्न जाँदैछौँ। एकदमै रमाइलो ठाउँ छ यहाँ चाहिँ, एकदम चिसो ठाउँ छ, हिउँ पर्ने ठाउँ। यो ठाउँमा चट्ट एउटा होटल छ, त्यसपछि यहाँ चाहिँ अर्को होटल छ। यो दुईवटा घरभन्दा धेरै छैन। कस्तो राम्रो ठाउँ छ हेर्दाखेरि पछाडि पनि। सब कम फास्ट यार। ल ल ल, कस्तो छ मौसम?
एकदम चिसो चिसो चिसो।
तर यो चिसो, यो ठाउँ, यो आनन्द सबैले लिन पाउँदैन, यो पनि त भाग्यमा लेखेर ल्याउनुपर्छ।
एकदम भाग्यमा लेखेको, खासमा हामीहरूको खास भाग्यमा लेखेर त यहाँसम्म आएको होइन।
ल अब जाउँ माथितिर। अब हामी लोकेसनतिर जाँदैछौँ। एकदमै चिसो छ साह्रै। ओ my God, scene त तपाईँ देखिराख्नु भएको छ कस्तो छ भन्ने कुरा। यो कल्पनाभन्दा बाहिरको यस्तो ठाउँहरू हामी घुम्न छुटाएका छौँ, यो ठाउँ हेर्न छुटाएका छौँ। हाम्रो देश यस्तो सुन्दर छ भनेर देख्न भ्याएका छैनौँ हामीहरू धेरै मान्छेहरू। सबैजनाले यसलाई मनन गरौँ, यसलाई पनि अझ आकर्षक बनाएर चाहिँ विदेशी पर्यटकहरू चाहिँ नेपालमा ल्याउन सक्ने माहौल मिलाउँ, एउटा संस्कार बनाऊँ। टोली आइरहेको छ तलबाट, त्यो होटलबाट। यो डाँडोदेखि पल्लोपट्टि पनि एउटा ठुलो प्लेन क्रास भएको एकदमै चर्चित ठाउँ यहाँको छ भन्ने हामी सुनेको छौँ। माथि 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 जाम जाम। ल
मैले छोरा झिम्मा दिएर म त भागिसकेको छु।
ढोरपाटनसम्म पुग्यौँ। हामी रुकुमका धेरै ठाउँहरू घुम्दैछौँ, रुकुमका ठुल्ठुला चर्चित ठाउँहरू घुम्दैछौँ र त्यो चिजहरूलाई एउटा भिजुअलबाट तपाईँहरूलाई पस्कने कोसिस गर्दैछौँ। एकदमै रमाइलो ठाउँ छ। हामी बागलुङ र रुकुमको सिमानामा छौँ। मेरो पछाडिदेखि भाग चाहिँ बागलुङ हो, म अता जता गइरहेको छु त्यो चाहिँ रुकुम। यो तल देख्नुहुन्छ, यो चाहिँ मध्यमार्गी रोड, यो रुकुमतिर लागेको छ। यो चाहिँ पूर्वदेखि पश्चिमसम्म मध्यमार्गी रोड एकदमै चर्चित, एकदमै राम्रो र एउटा चाहिँ पूर्व पश्चिम जोड्ने छोटो सडक खण्ड बन्न पुगेको छ। एकचोटि सबैजना मध्यमार्गी भएर काठमाडौँ जानुहोस्, यो ठाउँको आनन्द लिँदै जानुहोस्। 2 दिन लाग्ने ठाउँमा 4 दिनले पुग्नुहोस्, तर मजा लिएर जानुहोस्। मेरो यति आग्रह। ल अरे जल्दी गर, जल्दी छिटो, फास्ट है फास्ट। मेरो सास बढिरहेछ, टिम तल आउँदैछ है। स्विजरल्यान्ड नेपालको, वाह। यो रुखहरू, यो चाहिँ खर्सुको रुख, यो ठुलो ठुलो छ, यो नकाटेका खर्सुहरू हुन्। यो चाहिँ बाख्रा गाई भैँसीले चाहिँ एकदमै मन पराउँछ। पाल्नुपट्टि देखिरहेको हामीले चाहिँ त्यसलाई के भन्छ, तिहारको रुख भन्छ। प्रायः यो टपमा चाहिँ तिहारको रुख नै हुन्छ धेरै। माथितिर हामी यही फिल्डमा सुट गर्छौँ। यस्तो दामी बन्दैछ। एउटा फ्रेम यो लिइसकेपछि त्यहाँनिरको त्यो फ्रेम त मैले नलिई यहाँबाट डिग हल्लिनेवाला छैन। त्यहाँ एउटा फ्रेम छ, त्यहाँनिर एउटा फ्रेम सेट गरिसकेँ मैले। गाडीमा चढ्छौँ, त्यहाँतिर गएर फेरि एउटा ड्रोन फुटेज त्यहाँनिर नलिँदासम्म म हटबट गर्दैन, किनभने त्यो त्यस्तो बेस्ट सिन छ। के छ?
बब्बाल। हजुरको के छ?
मेरो पनि भगवान् यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्दित महसुस गरिरहेको छु मैले। चिसो पनि त्यत्तिकै छ।
हजुर हजुर, कति चाँडो आइसक्यो हजुर माथि माथि गएर।
होइन, अझ त्यहाँ जान्छौँ हामी।
अझै माथि जानुपर्ने हो?
ल एकछिन है, ल केही छैन, केही छैन। ल रेडी रेडी रेडी। ल ल यो सराप खोल्नुहोस् तपाईँले।
कस्तो महसुस भइरहेछ?
एकदम चिल ब्रो, चिल चिल भइरहेको छ एकदम।
चिल भयो है। जस यो काम, जस आजको यसपालिको काम चाहिँ काम मात्र नभएर इन्जोयमेन्ट पनि भयो क्या, एउटा राम्रो
दौड हानौँ त।
एकदम एकदम।
ट्राभल भनौँ न एक खालको।
एउटा ट्राभल, एउटा घुम्ने अवसर।
हाम्रो नेपाली बाहुबलीमा हुने भल्लाल देव चाहिँ उहाँ हुनुहुन्छ।
अनि भल्लालदेव हो, तपाईँ अन्डा कुट्टा उपरा भन्ने जस्तो देखिनुहुन्छ गाँठे
हजुर एकदम भलाल देव चाहिँ म हेर्नु नबिर्सनु होला। वीर गोपाल स्वामी, स्वामी गुरु गोपाल अय्यर।
गुप्पा आएको हुङ्कला बाहुबलीमा।
नाम बताते
ल
आन्डा कुन्डा
बताते पहुंच जाएंगे,
के नाम बताउँदै बताउँदै।
कुट्टा
ल अलि छिटो छिटो फास्ट फास्ट।
बताते बताते पहुंच जाएंगे।
सोनीको ब्याट्री बगेको छ किन?
ल म टप दौडेँ है त।
हामी भन्दा दगुर्न लाग्यो कि हिँड्नु लागेन नि त।
बल्ल बाहुबलीको क्यु मारा। ओ बल्ल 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 भए
अझै मैदान अझै मैदान।
होइन। अब यसलाई टार्गेट गरौँ, यसलाई एकदम खुल्ला छ, यसलाई टार्गेट गरौँ। श्वास बढ्यो यार। चट्याङले खाएर रुख होइन। अब भीमसेन सर, यो रुख किन यस्तो गयो? केही छैन त आगोले?
यो रुखको बारेमा सबैभन्दा ज्ञान हाम्रो सरलाई छ यहाँलाई।
ए ए ए होइन, त्यस्तो चट्याङ पऱ्यो भने नि पुरै भित्रको सबै खाइसक्छ भन्छ त।
राके भूतले खाएको अगाडि, राके भूतले खाएको
राखे बुझ्ने बोक्सी लाग्यो
बोक्सी लाग्यो।
हो होइन, बरु यो त राति त यहाँ
हार्ने मान्छे हुनुहुन्छ।
यहाँ वरपर शैतान पनि गाडेका छन् रे भन्ने सुन्छु।
नाच्छन् होला यार।
वरपर कब्रिस्तान पनि छ अरे कि यहाँनिर।
मन त पर्दैन।
हेर पारी भेडा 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 हेर न पारी
यार।
भेडाकै पुरा।
भेडा।
अरे अरे क्या ब्युटी छ अरे।
क्या ब्युटी छ रे धनियाँ।
उठाउँछु क्या।
ड्रिम गरिहाल्नु।
ए सक्नुहुन्छ।
वेट छ नि सानो सानो मान्छे। हिजो त्यो 2-2.5 किलो बोकेको गर्ने यहाँ बोकेर
अहिले हिरोइनलाई घुमाउने भनेपछि अहिले फनफन घुमाउनुहुन्छ तपाईँले।
हिरोइन त बाहुबली चाहिन्छ।
हो, बाहुबली चाहिन्छ कि।
बाहुबली चाहिने हिरोइन उहाँ हुनुहुन्छ फेरि
कहाँ क्यामेरा फिट गर्ने?
होइन, वापस गरिदिउँ होला मैले, केही छैन होइन। टक्क तपाईँ नर्मल्ली जसरी दौडिनुहुन्छ नि हतारमा, त्यही रफ्तारमा आउनु ल।
गइजानु त।
तपाईँ अलिक पर जानु त होला हौ।
छोडिदिउँ।
अलिक पर भने त अलिक पर। खै त फ्रेम ल्यायो कि ल्याएन?
गयो मजाले गयो। कौवाले ठोङ मार्न होला।
देखियो तिन मान्छे।
के हो?
हामी ढोरपाटनबाट दाइ, ढोरपाटनबाट। हामी छौँ त 9-10 जना सुटिङ गर्दै आइरहेको छौँ बाटोमा। हजुर होइन, ढोरपाटनबाट बिहान हिँड्यौँ हामी, अगाडि रुकुम पुग्लाइसक्यौँ। ल
ओके।
सर्टकटमा दुई शब्दमा मतलब यसलाई चाहिँ कसरी भन्नुहुन्छ समग्र आजसम्मको अनुभवलाई?
सर्टकटमा चाहिँ हामी जो काठमाडौँदेखि सल्यान रुकुम हुँदै ढोरपाटन, बागलुङ हुँदै ढोरपाटनसम्मको जुन यात्रामा हामीले एउटा म्युजिक भिडियो बनाउने प्रयास गरेका छौँ।
यो चिसो, यो जाडो, यो अनेक कुराहरू नभनेर होइन। त्यसमा चाहिँ अब हाम्रो जुन मेहनत छ, हाम्रो टिमले जुन खालको मेहनत गरेको छ, अवश्य पनि एकदमै मेहनत गरेको छ। हिजो पनि बेलुका 12-1 बजीसम्म चाहिँ सुट गरेको छ होइन। आज पनि हाम्रो अझै बाँकी छ, भोलि पनि हुँदैछ होइन। कमल तालदेखि लिएर रुकुमका रुकुम विशेष गरी हामीले रुकुमलाई फोकस गरेको, रुकुमका सबै आर्टिस्टहरू यहाँ हुनुहुन्छ, रुकुम जिल्लामा जन्मेका, तर रुकुमलाई चाहिँ हामीले नेपाल मात्रै होइन विश्वभरि चिनाउन चाहन्छौँ। त्यही कुरा चाहिँ हाम्रो हो। तपाईँहरूले चाहिँ यसलाई कमेन्ट गरिदिनु होला।
हस्।
लगाउँ क्या
ल उता उडिरह।
भीमसेन कहाँ हो?
ए का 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 ए घुमिरहेछ घुमिरहेछ। ल। ल यो सिन पनि भयो।
ल जाउँ अब।
अब तपाईँ देख्न सक्नु साह्रै रमाइलो भयो यो पल पनि। यस्तो धेरै पलहरू हामी धेरै रमाइलो पलहरू बिताउने। अब हामी रेडी भइसक्यौँ हिँड्नलाई होइन। ल अब गाडी चलाउँ, जाउँ जाउँ जाउँ।
भिडियो मात्रै बनाउने कि आउने पनि?
तपाईँ बस्ने हो नि त, तपाईँ पहिला त
म भिडियो गर्नु तपाईँ जसले गरे पनि एउटै हो।
होइन, ठिक छ, पर्दैन। भर्खरै एनआइडीबाट सर्ट सुटिङ गऱ्यौँ, बेस्ट बनाएको छ, दामी बनाएको छ, सोचेभन्दा राम्रो पाइएछ सिन। I'm happy छु। ए राम्रो पाइएछ सिन। म धेरै यति धेरै त्यो सिन राम्रो पाएँ भने यहीँ पाएँ। रुक्मेलीको छोरो।
भयो अन गरिदिउँ। तिनवटा सिन छ।
किन प्यात्त गर्छ?
ल भुइँ पुरा पुरा ल माथि रेडी पार, रेडी पार।
अलि यता माथि आएर अलि माथि माथि माथिबाट। हो यहीँबाट हेर्न, अलि यताबाट हेर्न। मैले बिस्तारै यहाँबाट चार्ज गर्नु खोजिरहेको हो खास चाहिँ।
यता यता मेलको रुखबाट।
रोक त, किनकि यहीँबाट देख्छ। अगाडि बढ त, एकदम स्लोली, एकदम सिनेमेटिकमा जानुपर्छ। मेन चाहिँ यहाँनिर जुन यो छ नि, यहाँनिर आउँदाखेरि मात्रै क्यारेक्टर फोकस हुन्छ क्या।
आउनुभयो क्या डुवर्नु भयो।
अहिले यतिको होल्ड गर,
भोलि पनि नजाने।
तल आएपछि
हल्का जाऊ, बिस्तारै जाऊ।
मान्छे देख्नु भएको छैन है त्यहीबाट।
त्यही त भनेर त मैले त्यो क्यारेक्टर देखाएन क्या त्यहाँ।
आएर आएर कपडा नदेखा, ऊ मान्छे आएर।
कता आउने भन्नु है मलाई।
अब आउनुभयो।
आम आम आम
अनि त्यो नाङ्गो डाँडा मात्र हुनु। आउनुहोस् के, कुकुर बान्या छ। ल जाऊ अब, मजाले जाऊ बिस्तारै है। अलिकति यताको फ्रेम च्याप न। ठिक छ, ठिक छ, जाऊ त जाऊ,
गइरहेको छु,
देखेछन्।
सुस्ती छु,
अब अलि जुम जाम बस्नु बारी भयो।
जुम गइरहेको छु, पर्खनु सुस्ती सुस्ती
त्यसरी जाऊ त जाऊ।
अब यो ठाउँै तल आइसक्यो अब।
बिस्तारै डाउन डाउन गर्दै जाऊ, डाउन गर्दै जाऊ।
डाउन पनि गरिरहेको छु, ड्रोनलाई पनि घुमाइदिइरहेको छु।
हो त्यसरी जाऊ, सिधै डाउन गर है। अनि बिस्तारै यतापट्टि मुभ भएको पनि लिनु है।
त्यो मुभ पनि गरेर यतातिर आइरहनु भएको फेरि।
यता हो कि यता हो, त्यहाँबाट बिस्तारै अब यता यता यता। अब ड्रोन यता पास गर। हो, good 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 good, perfect. Fast गर त। ठिक छ, ओके बस।
ल होइन, आउनु आउनु।
भयो भयो, ल आउनु आउनु। दामी फ्रेम पायो। ठिकै छ,
ल
किनकि हामीले त त्यो उहाँलाई
जरा हाम्रो हिरोलाई थोरैले कुकुरले खायो, कस्तो भयो त अनुभव, त्यो डराइको अनुभव, त्यो भोटे कुकुर देख्दाको अनुभव होइन, तर्साइको अनुभव। किन डराउनु तपाईँ त्यसरी?
कुकुर बाँधेको छैन नि त्यहाँ, बाँधेको छैन।
बाने छन्,
एउटामा दुईवटा बाँधेको छैन, खुल्लै छन्।
कति छन् कुकुर?
चार पाँचवटा छन्,
कुकुरले झन्डै टोके
चार पाँचवटा कुकुर छन् चिप्पे।
4-5वटा भोटे कुकुर।
डर पनि छ
अरे बजिरहेछ।
जङ्गल पनि खचाखच।
ल के ल गीत बजिरहेको छ।
ओ हे ओ हे।
भर्खरै यहाँनिर सर्ट सुटिङ गऱ्यौँ, बेस्ट बनाएको छ, दामी बनाएको छ, सोचेभन्दा राम्रो पाइएछ सिन। I'm happy छु। ए राम्रो पाइएछ सिन। म धेरै यति धेरै त्यो सिन राम्रो पाएँ भने यहीँ पाएँ।